सम्माननीय सभामुख मार्फत भौतिक पूर्वाधार मन्त्रीलाई भन्न चाहन्छु, जुम्लाबाट आउने बाटो 4 दिनदेखि अहिले पनि बन्द छ। सडक डिभिजन कार्यालय जुम्लाको एउटा डोजरले टुक्क टुक्क त्यो कोदोमा कुटो हाने जसरी त्यो सडक हानिएको छ। सडक खोल्न मुस्किल परेको छ। हिजो धौधौरी खोलियो, फेरि हिजो राति पहिरो आयो, अब कहिले फेरि पहिरो आउने हो? अल्पत्र अवस्था छ। एउटा मात्र त्यो बाटो खुलाउने उपकरण होइन कि सडक डिभिजन कार्यालय सुर्खेत, सडक डिभिजन कार्यालय जुम्ला, त्यहाँ चाहिँ अहिले यो बर्खाको सिजनमा स्याउ आएको समयमा त्यहाँ चाहिँ उपकरण राखिदिनका लागि यो संसदबाट म अपिल गर्न चाहन्छु, थप गरिदिनका लागि अपिल गर्न चाहन्छु। र साथसाथै सभामुख मार्फत गृहमन्त्रीलाई भन्न चाहन्छु, जुम्लाबाट स्याउ ल्याएको हो, अफिम होइन। ठाउँ ठाउँमा चेक गरेर प्रहरीले 100 रुपियाँसम्म घुसमा आएको छ। सम्माननीय सभामुख किसानलाई स्याउ ल्याएको स्याउका गाडी नेपालको कुनै पनि ठाउँमा पनि चेक नगरियोस् र यो गृहमन्त्रीलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु।